साथीहरू, बिहानीको नास्तादेखि मेरो सुरु भयो भिडियो। आजको मेरो नास्तामा चाहिँ के छ ब्रेकफास्टमा भन्नुहुन्छ भने यहाँ माथिबाट यो देखेको चाहिँ अरेन्ज कलरको पेरी पेरी मसला अनि चाना, आलु चानाको झोल अनि यसमुनि चाहिँ थुक्पा छ। मलाई चाहिँ यस्तो परेर खानु मन परिरहेको थियो र मैले यसरी बनाएँ। अनि यसमा चाहिँ मैले चाहिँ अब यसमा टिम्बुरको चटनी मिसाउनु पर्यो भनेर यहाँ टिम्बुरको चटनी लिएको छु। ल, बेसी त नखाउँ होला, बिहानै छ। ल त, गुड मर्निङ जोजोलापा, म हुँ राधा प्रधान अनि फ्रम शान्ति समाज। अनि मेरो घर यो चाहिँ कहाँ हो भन्नुहुन्छ भनेदेखि चाहिँ सुन्दर ठाउँ छ एउटा, जसको नाम हो कालिम्पोङ है। र पहाडी भेगमा हिमालयको काखमा बसेको सुन्दर खोला, झरना, पहाड, तराईहरू सबै मिसेर एउटा बनिएको छ कालिम्पोङ सहर। सानो बडे एकदमै सुन्दर स्वस्थ वातावरण भएको है, धेरै पर्यटकहरू आएको, आउने जाने घुम्ने ठाउँ स्थल भएको चाहिँ जसको नाम हो कालिम्पोङ, जहाँ म बस्छु, मेरो घर छ मेरो परिवारको साथमा। र साथीहरू, आज सम्पूर्ण साथीहरूलाई मतिना च्यानलमा welcome भन्न चाहन्छु। अनि कस्तो हुनुहुन्छ साथीहरू, सन्चो आरामै हुनुहुन्छ होला? र म पनि एकदम सन्चो आरामै छु। र मेरो बिहानीको नास्ता रेडी भयो है, ब्रेकफास्ट रेडी भयो। दाजुलाई चाहिँ रोटी र चाना दिएँ अनि मैले चाहिँ थुक्पासँग खानु मन लागिसक्यो हो, खानु मन लागिसक्यो, खानु मन लागेको थियो। अनि चाहिँ मैले चाहिँ यसरी बनाएँ है यो टिमुरको चटनीसँग। अन्त यहाँनिर यसरी राखेको छु है, तातो छ। अब अलिकति सेलिएपछि चाहिँ खाने। अनि साथीहरू, अनि आज चाहिँ मेरो हल्का हल्का चाहिँ घाम लागेको छ है, हल्का घाम लागेको छ। म यहाँ घरभित्रको कामहरू चाहिँ मैले आधी उधी सकिसकेको छु। चाहिँ मैले लुगा धोइदिएको, लुगा धोएको अलिअलि, बेसी त होइन, अलिअलि लुगाहरू धोएको। एक बाल्टी चाहिँ धोइसकेँ, धोइ ड्राई गरिसकेँ, अर्को चाहिँ यहाँनिर ड्राई गरिसकेँ। अब यति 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 छ यहाँ मम्मी चाहिँ। लगेर सुकाइदिइहाल्छु। अन्त चाहिँ खाना पकाइ पकाइ हुँदैछ, अल्छी लागेर बसेको, थाक्यो पनि, अल्छी पनि लाग्यो। लसुन अनि प्याज काटेको छु हो। अब मजाले चिकन भुटेर चाहिँ पकाउँछु। माम चाहिँ पाकिसक्यो, माम पाकिसक्यो, चिकन भुटभाट गरेर चाहिँ पकाउँछु। मेरो काम चाहिँ अब यस्तै हुँदैछ। लुगा धोएर सुकाइसकेँ हो, त्यहाँबाट आएर फेरि भात बसाल्दा के गर्दा माम पाकिसक्यो। अब चिकनको लागि रेडी साथीहरू। तो माम थाकेँ नि हौ, कुदी कुदै काम काम त कति हो कति तेरिका, एकछिन बसेको अन्त। अलिकति रायोको साग टिपेर ल्याएको छु हो, त्यहाँबाट त्यो रायोको साग हाल्छु, अन्त पकाउँछु चिकन। भिडियो बनाउनु अल्छी लाग्यो, छ्या अल्छी लाग्छ घरिघरि त मलाई त। त्यो डेली भिडियोहरू नहालेर होला कि अल्छी लाग्छ। कोही कोही बेला चाहिँ हाल्नु पर्यो भनेर भन्छु हो। यसो जोस चल्दाखेरि खासमा त डेली भिडियो बनाउनु भनेर भन्छ नि त होइन। अन्त त्यो भएर नि होला मेरो त ए वाच टाइम झरेर हो, वाच टाइममै म झऱ्यो भने त के खोज्नु अब, के गर्नु र अब, त्यही घटेर केही छैन केही छैन। मोनिटाइजसँग मलाई केही मतलबै छैन, भाग्यमा छ भने पाउला दुःख गरेको अनुसार हो। अब छैन भनेदेखि नि त्यो पैसाको लागि भयो भने ठिकै छ, भएन भने भएन भएन। मेरो जति मैले बिताएको दिनहरू मेमोरीहरू मजाले फुल गरेर राख्छु होइन। अब अझ आउँदैछ कतिवटा खुसीको कुराहरू हो, त्यहाँदेखि त्यो भिडियोहरू सबै हाल्ने छु। त्यो पछि मेरो नाता नातिनीले हेर्छ, ए मेरो बोजूले बनाएको भिडियोहरू यस्तो रहेछ भनेर।
त्यति बेलासम्म त टेक्नोलोजी कस्तो खालको भइसकेको हुन्छ होला हो। हाम्रो अहिलेको समयमा यो युट्युब हुनु नै ठुलो कुरा हो। हामी देश विदेशको मान्छेसँग यसरी अगाडि उनीहरूले खाएको लाएको हिँडेको डुलेको सबै हेर्नु पाउँछौँ होइन। हाम्रो पनि त्यही हो, यहाँको हाम्रो दिनचर्या, जीवनशैली होइन, हाम्रो यहाँको रीतिरिवाज, हाम्रो यहाँको परिवेश कस्तो छ, रहनसहन कस्तो छ, कस्तो वातावरण छ त्यो परिवारभित्र होइन, त्यो सबै कुराहरू हामी भिडियोमा पस्किने गर्छौँ नि त साथीहरू होइन। त्यस्तै उहाँहरूले पनि गर्नुहुन्छ, हामी हेर्छौँ है कति राम्रो ठाउँ, कस्तो राम्रो सागसब्जी उम्रिएको भनेर हामी सोच्छौँ, उहाँहरूले पनि त हेर्नुहुन्छ नि त होइन। हामी सानो एउटा कालिम्पोङ भन्ने सानो ठाउँमा बस्छौँ साथीहरू, जहाँ चाहिँ हामीले के अरे कालिम्पोङ चाहिँ कस्तो खालके नि पूर्वपट्टि फर्केको क्या, यो घाम झुल्किनेपट्टि फर्केको, सिरान चाहिँ माथि डेलोपट्टि पर्छ। अन्त त्यहाँदेखि अब त्यहाँबाट चाहिँ डाइरेक्ट अब सनराइज भएको हाम्रो यता घरपट्टि, हाम्रो दुर्पिनपट्टि भयो, उता डेलोपट्टि भयो होइन, डाइरेक्ट सनराइज भएको चाहिँ हामीले हेर्नु पाउँछौँ। हामीले के अरे अलिक दिन खुलेको बेलामा हामीले खिर्कीबाटै कञ्चनजङ्घा देख्छौँ, त्यस्तो हो नि त साथीहरू। ल मलाई यहाँ हात समातेर घुम्नु लाँदैछ हौ। डर लाग्यो राम्रोसँग हिँड्नु है।
आऊ न, आऊ।
कहाँ गएको?
घुम्नु।
ल है आउँदैछ है, आउँदैछ लौरे, आउँदैछ है, आउँदैछ, बाटो छोडिदेऊ है। गीत गाउँदै गीत गाउँदै हाम्रो लौरे आउनु हुँदैछ तपाईँको क्यानाममा। हाम्रो बाबाले आफै कम्पोज गरेको गीत चाहिँ है बाबा। ल ल ल ल ल ल ल भन्दै। लु साथीहरू टमाटर पनि पाक्यो है, अब चिकन हालिदियो। ए मसला त तालिएर अन्त यहाँ मैले अलिकति साग काटेर राखेको छु हो, यो साग हालिदिन्छु। माथि बारीमा त्यो अस्ति छर्दाखेरि क्या बाबा, त्यो उयसमा क्यारेटमा परेको थिएछ नि त, त्यही उम्रेको। ल अब भने चाहिँ डल्ले टिपेर ल्याउँछु, त्यहाँबाट चाहिँ भातसँग खान्छु। लौ के साह्रो गरेको बाबा, के गरेको थियो?
किसी ने फूल से पूछा कि जब तुम्हें तोड़ा गया तो क्या तुम्हें दर्द नहीं हुआ? तो फूल ने बहुत ही खूबसूरत जवाब दिया कि तोड़ने वाले।
हेर्नु त साथीहरू कस्तो दामी चाहिँ भयो। यो रायोको साग अलिकति हालेको कस्तो मक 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 सेन्ट आइरहेछ क्या। मैले त यहाँ डायमन्ड पो हालेको थिएँ त हौ, कता गयो होला नि अब डायमन्ड
बचपन में पूछा जाता था कि बेटा बड़ा होके क्या बनोगे, मैं बोलता था डॉक्टर बनूं।
होला हौ।
चेहरा बयां करता है लाइफ स्टाइल।
आम्मा हो बाबा, कस्तो यहाँ भिडियो गरिरहेको छु कि आम्मामामामामामा, किसिम खोल्छ किसिम।
हौ। मैले कहाँ खोलेको? यत्रो रहेछ।
होइन के खोलेको खोल्नु चाहिँ तपाईँ त।
तिम्रो लागि सधैँ।
लु साथीहरू अब हाम्रो लन्च रेडी भयो होइन। अब यो खाएको भिडियोहरू चाहिँ म हाल्दिनँ किनभने लामो लामो एकदम लामो छ। This one me अनि यो चाहिँ मेरो हस्बेन्डको लागि। यहाँनिर चाहिँ टिम्बुरको अचार हाल्छु लु हेर त। ए हेर्नुहोस् साथीहरू, यसरी मुसेर दिनुपर्छ, नभएदेखि यस्तो डल्लो डल्लो भेटायो भने टाकटुक छोडिदिन्छ। अच्छा हौ अम्बो, यो मासुको हड्डीले हात झन् त छेड्यो त हौ मेरो त, कस्तो डल्लो तिखो रहेछ हौ। हेर त यी यस्तो छ नि त बदमासहरू। रक्सी उता उता उता। मुनु नाची नाची, मुनु नाची नाची, आमा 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 नाची नाची। गुड मर्निङ है साथीहरू, यो चाहिँ नेक्स्ट डेको भिडियो हो। हिजो चाहिँ आधी खिचेर राखेको छु है। आज यो नेक्स्ट मर्निङको, आज रातभरि नै पानी आयो र अहिले चाहिँ भन्नुपर्दा मजाले उग्रिँदैछ होइन। अहिले म अलिकति यहाँ फोटो लिनु पऱ्यो भनेर भिडियो लिन आएको, तर अलिकति अँधेरो भयो क्या। तर आकाश चाहिँ कालै छ, कालै छ। पानी चाहिँ आउँछ होला अझै दिउँसोतिर। अब म जाने उकालाई फेरि। चराचुरुङ्गीको आवाज यस्तो मिठो सुन्छ नि। बिहान त यति राम्रोसँगले चराहरू निस्किन्छ, अझै यसपालि त्यति निस्केन पहिलाको हेरी चाहिँ। अब नभए त पहिला त आमामा हाम्रो खिर्कीमा टाङ टाङ र टुङ टुङ बिहान 5 बजेदेखि सुत्नु नदिने नि, त्यस्तो हुन्थ्यो।
थियो अरे कि यसले चेप्टाएर माऱ्यो अरे वहाँनिर कि। यहाँ त मारेको छैन, चेप्टा चारवटा ल्याएको थियो, चारटै छ,
ए कम्ती पो रहेछ त चल्ला त है।
चारवटा मात्रै होला, पाँचवटा काटेको थियो अरे हौ।
ल रे ए लुसी दिदीकोमा चाहिँ यहाँनिर नयाँ मेहमानहरू आएको रहेछ नि त।
चेप्टाएर माऱ्यो अरे, यहाँ त मारेको छैन।
यो भाले बासेको देख्छ सुन्छ। हजुर, यो भालेको त घित्रो त डल्लै खाली छ त।
होइन उता खोज्छु छैन हो, अन्त बुहारीलाई भनेको
लु यहाँनिर काँक्रा फली,
हजुर,
काँक्रा फली,
एउटा चाहिँ झुन्ड्यो,
अर्ग्यानिक काँक्रा फली छ यहाँनिर।
एउटा झुन्ड्यो त्यो पनि।
झुन्डिँदो रहेछ, झुन्डिँदो रहेछ।
हजुर,
मकै चाहिँ भएन यसपालि।
यिनीहरू त खै
मकै हौ।
मकै भएन,
भाले
रोप्नु त रोपेँ नि
के के हो
हावाले भ्याकभुरुक झ्याप्पै झाल्यो, कतिले बोट भएछ हो।
हेर्नु त कस्तो दामी। यसपालि मेरोमा सेतो चाहिँ फुलेकै छैन हौ यो।
मैले तपाईँलाई पनि दिएको थिएँ नि, यस्तो छ फुल्यो, यस्तो पठाइदिएको थिएँ नि।
के चाहिँ? ए दाजुले मात्रै खानुहुन्छ।
हजुर म त खाँदिनँ नि त।
दिदीको त ब्रेकफास्ट पनि रेडी भइसकेको छ यहाँनिर।
अन्त कति बज्यो भन्नुहोस् त? 7 बजेन?
7 बज्यो होला नि।
अन्त खाँदा ओर्दा त्यहाँनिर धुँदा भाँडा धुँदा चुल्हा सफा गर्दा आटक्कै बज्छ।
के लाउनु भएको त्यो चाहिँ?
तेल घिउ मन पर्दैन हो, तेल।
तेल। मजाले बनाउनु हुँदो रहेछ त।
उसले चाहिँ घिउ खान्छ कि म चाहिँ मन पर्दैन।
हाम्रो दिवस बाले खान्छ बे, अन्डा हालेर बनाइदिए भन्छ। हिजो बेलुका अन्डा देखिदिए भनेको हो। अन्त मैले अन्डा नखानु, बिहान पनि चाना खाएको त्यत्रो ग्यास हुन्छ नि त फेरि होइन, बेलुका सुत्नु भोलि बिहान खानु भनेर फकाइहेरी राखिदिएको छु कि अब बिहान अहिले भन्छ खोइ त अन्डा दिन्छु भनेको थियो भनेर भन्छ।
हो नि हो नि, फेरि बेलुका त नखानु अन्त। सुतेर सोचिरहनु भयो होला नि त। कोही बेला त्यस्तो हुन्छ, खाउँ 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 हुन्छ क्या, के के चिजहरू खाउँ हुन्छ।
त्यही थियो कि।
हजुर
अन्त त्यो उयो पनि फुल पनि देखिरहेको थियो नि त।
ए देख्दो रहेछ माथिबाट।
अँ देख्छ नि, हाम्रो छतबाट देख्छ।
म त खै माथि आउनु 15 दिनको छुट्टी पनि त्यत्तिकै बित्यो हो। के पानी पाइप बनाउनु जाँदा र कुनै के गर्दा
त्यो माथि त उयो पो रहेछ त है दिदी, यो उयो डिस्ट्रिक्ट उयो पो बनिन्छ अरे त,
के बनिन्छ अरे?
डिस्ट्रिक्ट कोर्ट बनिन्छ अरे हौ।
अँ डिस्ट्रिक्ट कोर्ट र जिएम अफिस बनिन्छ अरे भन्दै थियो।
डिस्ट्रिक्ट कोर्ट बनिन्छ अरे कि।
अँ
त्यहाँनिर त उयोहरू के भन्छ जजहरू आएर सबै हेरेर हो, त्यो जमिनको त्यो उयोहरू पनि सबै गरेर गएको अरे नि त।
अँ
अस्ति विमल दाजुलाई भेटेको थिएँ माथि कि, विमल माथि बडो बाउ क्या, अन्त दाजुले भन्नुहुँदै थियो अब हाम्रो नि यहाँ गाउँ बन्नु भयो रमाइलो भनेर भन्दै थियो हो।
अँ अरे कसलाई? ए हजुर हजुर हजुर, रमाइलो कि काम छेउछेउमा अफिस आएको छ, यसो हाम्रो छोराछोरीलाई पनि काम दिए भनेर अलिकति उयो गर्नुपर्छ है।
अबि त्यो त त्यति सब्जी चाहिँ
दिउँसो सोनाम दालाई भेन्डी र उयो आलु सब्जी त्यो दाल सबै त पकाइराखेर जानुपर्छ नि त, सबै गरेर जानुपर्छ।
ए के हो त्यो चाहिँ सिमी र आलु? किचन वेस्ट मल बनाएको थिएँ कि, उठाउनु बिर्सेछु राति त, पानीले भिजाएर लोभ बनाइरहेको छ।
ला हो त पानी।
राति सम्झेको दिदी मैले कि, त्यहाँदेखि निन्द्रा नलागेको मलाई हो।
अँ हो त, त्यस्तो काम सम्झ्यो भने नि, काम सम्झ्यो भने निन्द्रा लाग्छ।
अब पानीले भिजिहाल्ने अब।
मलाई पनि त्यस्तै हुन्छ काम सम्झेर।
ला खै गयो नि त नि, आयो हाम्रो तपाईँको बिक्री होला पाइप भनेपछि।
अब आउँछ कि आज हाम्रो आउनु पर्ने। सोनु पानी आयो?